5, 4, 3, 2, 1 and yes, guess who's back? यो साथ तपाईँहरूको साथी सुदीप श्रेष्ठ आज पनि फर्केर आइसकेको छ। Good evening to everyone out there. And yes, जतिले पनि कल कान्तिपुर कुरेर बस्नु भएको छ, आज पनि हामी आइसकेको छौँ 5 बजीदेखि 6 बजीसम्म यहाँहरूको कल लिनको लागि कल कान्तिपुरमा। र आज चाहिँ हाम्रो नेसनल टिमका फर्मर क्याप्टेन पारस खड्का सरको चाहिँ ह्याप्पी बर्थडे रहेको छ। So many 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 happy returns of the day to our former captain Paras Khadka. So I am the huge fan of our captain, former captain Paras Khadka. So उहाँको क्रिकेट अवधिभर नेपालले धेरै हुन्छ नि स्टेप चढेको छ। So thank you so much for all the हुन्छ नि love and support Paras Khadka सरको लागि चाहिँ। So happy birthday through our Call Kantipur team, right? So आज चाहिँ हामी सो सुरुवात गरिरहेको छौँ विथ our हुन्छ नि भेरी पोजिटिभ नोट। अनि हाम्रो पारस सरको चाहिँ बर्थडे रहेको छ। So happy birthday once again. So उहाँले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ यतिसम्म भन्नुभएको छ कि उहाँले क्याप्टेन्सी छोडे पनि नेपाली क्रिकेट टिमलाई उहाँले बिदा माग्नु भए पनि उहाँ चाहिँ जीवनभर क्रिकेटमै समर्पित गर्नुहुन्छ as a coach, as a हुन्छ नि क्रिकेट फाउन्डेसन खोलेर जसरी हुन्छ उहाँले चाहिँ क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारे चाहिँ उहाँको प्लानिङ छ भनेर पनि भन्नुभएको छ। So all the best to our former captain Paras Khadka. So let's start the show today. So आज चाहिँ के बारे कुरा गरौँ त हामी, लाइक एभ्री डे हामी कल कान्तिपुरमा कुराकानी गरिरहेको हुन्छौँ with our callers, with our फेसबुकको पनि, राइट? सो आज चाहिँ मैले सोचेको थिएँ द्याट हाम्रो हिजो पनि कलर सबैले चाहिँ गीत गाउनुभयो होइन, मिठो गीत सुनाउनु भयो, लक्ष्मी श्रेष्ठ, प्रणयजी सबैले गीत सुनाउनु भयो। सो आज why not we talk about music, because music भनेको हरेक ठाउँमा छ होइन। म्युजिकले धेरै कुराहरू हिल गर्छ। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ स्याड हुनुहुन्छ, तपाईँ ह्याप्पी हुनुहुन्छ, जसरी पनि म्युजिकले चाहिँ तपाईँलाई साथ दिइरहेको हुन्छ। त्यो म्युजिकले एउटा छुट्टै महसुस पनि गराउँछ, राइट? सो यही विषयमा चाहिँ हामी कुराकानी गरौँ, किन भन्दा म्युजिक भनेको चाहिँ त्यो एउटा यस्तो कुरा हो कि जसले हुन्छ नि एउटा दुःखी भएको मान्छेलाई पनि साथ दिन्छ, खुसी भएको मान्छेलाई पनि साथ दिन्छ, फ्रस्ट्रेसन डिप्रेसनमा गएको मान्छेहरूलाई पनि साथ दिन्छ, सबैलाई साथ दिन्छ। So music has that healing power. So music भन्ने बित्तिकै गिटार, ड्रम, किबोर्ड मात्रै होइन। म्युजिक भन्ने बित्तिकै लाइक हुन्छ नि हामी बाहिर जान्छौँ भने त्यो जुन नेचरमा बस्दाखेरि पनि त्यो खोलाको आवाज होइन, त्यो चराचुरुङ्गीहरूको आवाज, त्यो पनि एक किसिमको म्युजिक हो होइन। तपाईँको गिटारसँग त्यसलाई मिक्स गरेर थुप्रै आर्टिस्टहरूले आफ्नो गीत बनाउनु भएको छ। इभन लाइक हाम्रो दुईजना यस्तो आर्टिस्टहरू हुनुहुन्छ जुन कि वर्ल्ड ट्राभल गर्दै ठाउँ ठाउँमा गएर चाहिँ आफ्नो कभर सङहरू निकाल्नुहुन्छ। So I have check them out, right? So उहाँहरूको पनि निकै राम्रो छ। नेचरहरूको म्युजिकसँगै उहाँले आफ्नो गिटार र फ्लुट मिसाएर पनि गाउनुहुन्छ भने नेपालीमा पनि धेरै यस्तो हुनुहुन्छ। सो म्युजिकले चाहिँ सबैलाई एकसाथ बनाएको छ र म्युजिकको कुनै पनि ल्याङ्ग्वेज हुँदैन, right? So let's talk about music today है त। सो हाम्रो फर्स्ट कलर लाइनमा आइसक्नु पर्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो,
नमस्कार कृतिकाजी,
नमस्ते।
नमस्ते। के छ यहाँको हालखबर?
ठिकै छ।
ठिकै छ। अनि खाजा खानुभयो त? खानुभयो? के खानुभयो त आज?
के खानु अब, भुजिया खाएँ।
के खानुभयो?
भुजिया।
भुजिया खानुभयो। अनि कृतिकाजीको आजको दिन चाहिँ कस्तो भयो त?
राम्रो भयो।
राम्रै भयो। तपाईँले टिभीको भोल्युम चाहिँ अफ गर्नुपर्ने छ है कृतिकाजी आज पनि।
हुन्छ।
भयो? हजुर। सो कृतिकाजी, तपाईँको भएको छैन टिभीको भोल्युम अफ, मैले सुनिरहेको छु।
हजुर। म त बन्द गरिरहेको छु त।
मेरोमा त अहिले चाहिँ बन्द भएछ ल अब चाहिँ। सो कृतिकाजी, हुन त हाम्रो तपाईँ एउटा स्विट कलर पनि हुन्छ, one of the sweetest caller हुनुहुन्छ, रेगुलर कलर हुनुहुन्छ होइन?
हजुर। खै मलाई त थाहै छैन।
थाहै छैन तपाईँले चाहिँ एकदम स्विट हुनुहुन्छ नि त, अनि गीत पनि गाइराख्नुहुन्छ टाइम टाइममा है।
हो।
अनि तपाईँलाई यो म्युजिक होइन, तपाईँलाई सङ्गीत भनेको चाहिँ के जस्तो लाग्छ?
अब यो त के जस्तो लाग्नु र, अब केही अब आफूलाई गाह्रो के अब के भन्छ, स्याड भएको बेलामा गीत सुन भने ह्याप्पी हुन्छ।
हजुर। सो कृतिकाजीलाई चाहिँ के कुराले चाहिँ स्याड बनाउँछ?
होइन?
कृतिकाजी, तपाईँलाई के कुराले चाहिँ स्याड बनाउँछ र गीत सुन्नुहुन्छ?
हजुर। मलाई अल्छी लागेको छ।
अल्छी लाग्यो भने स्याड लाग्छ नि, के गर्नु भएन भने चाहिँ। सो कस्तो खालको चाहिँ गीत सुन्न मन पराउनुहुन्छ त्यति बेला?
मलाई?
हजुर
मलाई के भन्छ त्यो पार्टीहरूमा हुन्छ नि बजाएको।
हजुर, ल दुई लाइन गाइदिनु त मिल्छ कृतिकाजी?
हजुर।
तपाईँलाई स्याड हुँदा सबभन्दा गाउन मिल्ने छोटो गीत गाइदिनु न।
हुन्छ।
ल 1 2 3 स्टार्ट।
बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि नसा नसामा पुर्खाको रगत बग्दैछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति। देउराली पाखो बिरालो कसरी बिर्सौँला, यही माटोमा जन्मेको यसैमा मिलौँला। Thank you.
Thank you Kritika for this wonderful song.
Thank you.
है त बिदा मागौँ है त आजको लागि। हस् त bye bye.
Bye.
She was a very sweet caller, म भन्दा स्विटेस्ट कलर कृतिकाजी जे भन्नुभयो त्यही गर्नुहुन्छ, उहाँ खाना पकाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। सो यस कृतिकाजी पनि हामीले म्युजिकको बारे सोध्दा उहाँले भन्नुभएको छ कि स्याड हुँदाखेरि म्युजिकले नै उहाँलाई एनर्जी दिन्छ होइन, स्याड हुँदा उहाँ अल्छी लाग्दाखेरि, राइट। सो अहिले हामीसँग अर्को कलर पनि लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। सो उहाँसँग कुराकानी गरेपछि उहाँलाई सोध्दा म्युजिक भन्ने चाहिँ के हो त। हेलो,
त्रिशुली बगेर मर्स्याङ्गीमा झरेछ, तिम्रो माया लाउ मलाई रक्सी चाहिँ चढेछ। त्रिशुली बगेर मर्स्याङ्गीमा झरेछ, तिम्रो माया लाउ मलाई रक्सी चाहिँ चढेछ। हे रक्तिङ बिसाउने, हे रक्तिङ बिसाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए रक्तिङ बिसाउने, ए रक्तिङ बिसाउने, पापी आँखा हेर न कसरी डुलाउने, पापी आँखा हेर न कसरी डुलाउने। हे भन्छन् सिकारीको निष्ठाले छुट्दै छुट्दैन, ए भन्छन् सखेवाजी मायालाई छुट्दै छुट्दैन, ए भन्छन् बिहानीको माछा पुच्छे हिमाल फुलेको, ए भन्छन् पिरतीको फुले राम्रो मनमा फुलेको। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ।
लास्टमा चाहिँ तपाईँको हाँसो आइहाल्यो। लक्ष्मीजी, के छ यहाँको हालखबर?
ठिकै हजुर।
होइन, निकै राम्रो गर्नुभएको छ। मर्स्याङ्दी बजेर बगेर त्रिशुलीमा छोएछ होइन, होइन त्रिशुली बगेर मर्स्याङ्दीमा छोएछ।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ।
हेर्नु, म तपाईँको गीतमा भुलेर आफै नै कन्फ्युज भइरहेको थिएँ।
हजुर,
सो एनिवेज, के छ यहाँको हालखबर?
मेरो खबर चाहिँ के छ होइन, तर गोठालोबाट आएँ होइन, फेरि गाई अगाडि आएको, गाई चाहिँ फेरि मासतिर बारीमा आएको छ अर्काको है, फेरि लिन मतलब गाई बस्तु लिएर आएँ होइन, अनि अगाडि अगाडि गाई आउँदै थियो, गाई चाहिँ फेरि अर्काको बारीमा गएछ कि, अनि फेरि घर आएर फेरि लिन गएँ, यसो हेरेको अम्बकको विकास अम्बक ठुलो अम्बक रहेछ, टिपेर खाएँ।
हजुर हजुर,
अनि अम्बक देख्ने बित्तिकै छोड्न मन लागेन, अम्बक देख्ने बित्तिकै गाई पनि देखिहालेँ कि, अनि अम्बक पनि खाएँ, गाई पनि लिएर आएँ। अनि अहिले आएर चाहिँ हजुरहरूलाई कल पनि गरेँ, बोली पनि रहेको छु।
है त कति बिजी हेर्नुहोस् त तपाईँ।
बिजी बिजी त यस्तै हो नि, हुनुपर्छ नि, कहाँ खालि भएर हुन्छ त।
हजुर, बिजी हुनुपर्छ है त। तपाईँ गीत चाहिँ हुन्छ नि तपाईँको लक्ष्मीजी, अस्ति अस्ति भन्दा आजको गीत चाहिँ मलाई अलिक बढी मन पर्यो।
हजुरलाई त अब होइन, अस्तिभन्दा आज, आजभन्दा भोलि।
हजुर, किन भन्नुहोस् न, यसमा मेरो एउटा कनेक्सन पनि छ क्या। के कनेक्सन भन्दा यो गीतसँग मेरो एउटा कनेक्सन के छ भन्दाखेरि चाहिँ म जब स्कुलमा पढ्थेँ, म दौरा सुरुवाल लगाएर डान्स गरेको थिएँ मैले गीतमा,
किन र? हजुर, डान्स गर्नुभएको थियो? मलाई लाग्थ्यो त्यो।
त्यो बजाएर होइन। मलाई अलिअलि त्यो तपाईँले गाइराख्नु भएको थियो, मलाई त्यो हुन्छ नि पहिलाको दिनहरू याद आइरहेको थियो होइन।
हजुर, एकदमै चलेको हो नि त, चलेको गीत हो नि त, सुपर डुपर चलेको।
त्यो टाइममा अब हजुर चलेको एकदम हामी स्कुलमा हुँदा भनौँ न होइन, तपाईँको अब नेपाली गीतमै नाचौँ न, किन अरू अरू हुन्छ फरेन ल्याङ्ग्वेजमा नाच्यौँ भन्दा नेपाली गीतमा चाहिँ यो गीतमा चाहिँ नाचेको थियौँ है।
हजुर
सो लक्ष्मीजी, आजको प्रश्न तपाईँलाई सोधिहाल्छु छिटो छिटो है।
हजुर। सो मलाई अघि मैले टिभी खोल्ने बित्तिकै टपिक त सुनिरहेको थिएँ होइन, अब यो म्युजिक भनेको चाहिँ अब फेरि मजाले बुझाइदिनु न।
हजुर हजुर, के हो हजुर म्युजिक भनेको चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
म्युजिक भनेको तपाईँ म्युजिकको वर्णन गर्न सकिँदैन। जस्तै आमा हुनुभयो, आमा समानै छ क्या, किनभने आमाको ममता कहिले कमी हुँदैन, आमाको ममताको वर्णन गरेर कहिले पनि सकिँदैन कि, सागरभन्दा फराकिलो गहिरो हुन्छ, त्यस्तै छ यो म्युजिक पनि, वर्णन गर्नै सकिँदैन। अब के भनेर वर्णन गर्ने यसलाई?
हजुर, म्युजिकले चाहिँ तपाईँलाई के गर्छ? आनन्द दिन्छ, खुसी दिन्छ?
मलाई अब मेरो लाइफ नै मेरो अब के भन्नु, म्युजिकले मलाई आनन्द पनि दिन्छ, खुसी पनि दिन्छ, कहिलेकाहीँ स्याड पनि बनाइदिन्छ, कहिलेकाहीँ अब आफ्नै जिन्दगीसँग मेल खाने गीतहरू पनि हुन्छ नि त, त्यो पनि याद दिलाइदिन्छ म्युजिकले सबै थोक।
भनौँ न।
गरिन्छ है।
हजुर।
हजुर, so Laxmiji thank you so much, तपाईँले यति मिठो भनिदिनु भयो होइन। तपाईँ चाहिँ जहिले पनि भन्दाखेरि चाहिँ एकदम पोजिटिभ भाइब्स आउँछ। सो लक्ष्मीजीले भन्नुभयो जीवनसँग मेल खान्छ भने अर्को दिन चाहिँ नेक्स्ट टाइम चाहिँ कल गर्दाखेरि तपाईँको त जीवनसँग मेल खाएको गीत चाहिँ कुन हो त सुन्न पाऊँ है त।
कुन हो?
होइन सोच्नुहोस् अहिले होइन, आज नगाइहाल्नुहोस् किनभने हामीसँग समय अलिक कम छ, भोलि कल गर्दाखेरि चाहिँ सुनाउनु है त।
हजुर भइहाल्छ नि।
है त लक्ष्मीजी, अहिले चाहिँ बिदा मागौँ,
हजुर नमस्ते, बाई।
बाई। राइट, अनदर हाम्रो स्विट कलर लक्ष्मीजी होइन, त्रिशुली बगेर मर्स्या, that was हुन्छ नि पहिलाको कुरा, पहिलाको दिनहरू याद हुन्छ। हामी स्कुल टाइममा हुँदाखेरि नाचेको थियौँ, दौरा सुरुवाल फर्स्ट टाइम लगाएको थियौँ होइन, I was in class 9 or 10, त्यति बेला चाहिँ रमाइलो भएको थियो, राइट। सो अब चाहिँ हामीसँग अर्को कलर लाइनमा हुन्छ, उहाँसँग छिटो छिटो कुराकानी गरिहालौँ। हेलो,
ला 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 सुनौलो परिदिन लाग्यो अनौठो आवाज जाग्यो तिमीलाई भेटे जब सुनौलो परिदिन लाग्यो अनौठो आवाज जाग्यो मिठा मिठा सपनाहरू त्यसै त्यसै बढ्थे होला जिन्दगीका खुसीहरू कहाँ कहाँ उस्तै होला मेरो। तर अचानक बदलियो जीवन रङ्गियो सपना सारा सोचेको थिएन जीवनमा मेरो पाउनेछु मैले सहारा तिमीलाई भेटे जब। साथी हामी पल पलको जिन्दगी यो दुई पलको एउटै मुटु एउटै धड्कन फेरि किन यो टाढा टाढा जीवनको लेखा बढ्दो यो कदम मोडियो बिचमै कतै के थाहा थियो जीवनमा मेरो तिमी नै थियो सबै तिमीलाई भेटे जब। सुनौलो परिदिन लाग्यो अनौठो आवाज जाग्यो तिमीलाई भेटे जब। हेलो नमस्कार।
नमस्कार लक्ष्मीजी,
हजुर,
के छ यहाँको हलखबर? यति मिठो गीत सुनाउनु भयो, हेर्नुहोस् म त एकछिन त डुबिरहेको थिएँ। हाम्रो स्टुडियोमा Pawanji, Vishalji सबजना हुन्छ नि तपाईँको गीतमा, तपाईँको स्वरमा डुबिराख्नु भएको थियो।
thank you so much, thank you so much है। स्पेसली आज हजुरहरूको प्रोग्रामको लागि पनि यो गीत अनि मेरो एकदमै मिल्ने साथी होइन, हामी चाहिँ 5 क्लासदेखि हामी 10 क्लाससम्म सँगै पढेको साथी, अझै पनि एउटै कलेजमा छौँ तर फ्याकल्टी फरक फरक भएको कारणले चाहिँ अलिकति जोस एउटै साथी अझसम्म छौँ।
हजुर
हाम्रो साथ यसरी नै रहिरहोस्, यसरी नै माया रहिरहोस् भनेर चाहिँ आज उहाँको जन्मदिन परेकोले चाहिँ
हजुर, नाम के भन्नुभयो यहाँको साथीको?
सरला देवान,
सरला।
सरला देवान उहाँलाई चाहिँ आज जन्मदिनको धेरै धेरै शुभकामना भन्नु।
हजुर हजुर, हाम्रो पनि कल कान्तिपुरको तर्फबाट चाहिँ सरला देवानजीलाई चाहिँ जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना
ओके, ल thank you.
है। हजुर, सो लक्ष्मीजी यहाँलाई छिटो छिटो सोधिहाल्छु, तपाईँले यति मिठो गीत सुनाउनु भयो, डेफिनेटली तपाईँलाई पनि म्युजिकको बारेमा त्यति नै थाहा छ होइन, यति सुरिलो स्वर छ।
हजुर,
हजुरलाई सङ्गीत म्युजिक भनेको चाहिँ के जस्तो लाग्छ?
सङ्गीत भनेको चाहिँ मलाई जतिलाई पनि सङ्गीत मनपर्छ भन्ने कुरा, जति सङ्गीत भन्ने त कसलाई चाहिँ मन पर्दैन होला होइन, सबैलाई नै मनपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ, किनकि मलाई मनपर्छ नि त।
हजुर,
अनि यो चाहिँ एउटा साथी जस्तो लाग्छ क्या मलाई चाहिँ सङ्गीत भनेको चाहिँ। अब दुःख पर्दाखेरि पनि सुनिन्छ होइन, अब सुख पर्दा पनि खुसीको लागि भनेर अब गीतहरू गाएर नाच्ने अब हुन्छ नि त।
हजुर
त्यसले मेरो लागि चाहिँ सङ्गीत मेरो एकदमै साथी भन्छु म त।
हजुर, राम्रो परिभाषा दिनुभयो होइन। दुःख सुखमा तर आफ्नै साथीहरू हुन्छ हुँदैन थाहा छैन, तर सङ्गीत चाहिँ सधैँ नै साथी हुन्छ।
तर सङ्गीत चाहिँ सधैँ साथमै हुन्छ क्या, जस आफूले गाए पनि भयो या साधन छ भने सुने पनि भयो क्या, एकदमै साथी नै हो मेरो लागि चाहिँ।
हजुर, एकदमै एकदमै राम्रो भन्नुभयो, सङ्गीत साथी। मैले कहिले पनि सोचेको थिइनँ, तर निकै नै राम्रो हुन्छ नि वर्णन गर्नुभयो सङ्गीतको बारेमा। Thank you so much Laxmiji.
Okay, thank you so much. अनि वान्स अगेन मेरो साथीलाई सर्वदेवान एकदमै मिस you अनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु है।
हजुर, टिभी हेर्नु छ उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना एकपटक फेरि। र लक्ष्मीजी अब चाहिँ बिदा मागौँ, किनभने हाम्रो अर्को कलर पनि लाइनमा हुन्छ, उहाँसँग कुरा गर्नुपर्ने छ है त।
Thank you so much. Okay, bye bye.
Thank you, bye bye. Alright, अर्को सुरिलो कल आज call Kantipur is being like हुन्छ नि अलिकति म्युजिकल कल कान्तिपुर भइरहेको छ एन्ड I'm glad होइन यस्तो टपिकमा चाहिँ सबैजनाले गीत गाएर सुनाइराख्नु भएको छ। अर्को कल लाइनमा हुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो नमस्ते, के छ दाइको हालखबर?
हजुर एकदमै बिन्दास छ प्रणयजी, के छ यहाँको हालखबर?
एकदम बिन्दास, एकदम झकास छ अहिलेसम्म होइन। अब यस्तै हो दिनचर्या होइन।
हजुर हजुर
अब घरतिर भए राम्रोसँग अब भनौँ न गीत गाउने दिन रहेछ कि आज गीत गाइरहेको छु नि होइन।
हजुर, पहिला सुरु त होइन तपाईँले गीत नै गाइदिनुहोस् होइन, गीतै गाइदिनु, त्यसपछि अनि सङ्गीतको बारेमा कुरा गरौँ है त।
म गीतै गाइदिउँ? ल म एउटा छोटो मिठो गीत गाइदिन्छु है त। अब म यता अफिसतिर छु, त्यही भएर पनि छोटो मिठो गाइदिनु पर्ला एउटा।
है त, ल ल 1 2 3 स्टार्ट।
हुन्छ। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झै गर्दैछौ किन, नगर्दो मन,
ट्याङ ट्याङ।
नगर्दो मन, माया लागेको होइन नभन। हिजो अस्ति त्यहीँ पर भेटेको, हिजो अस्ति त्यहीँ पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन। ल यति नै।
आहा, कसैलाई भन्नुभएको माया लागेको होइन नभन भन्दै?
हजुर हजुर हजुर। यो गीतमा माया लागेको होइन नभन भनेर अब भनौँ न, अब कोही छ भने पनि त्यसलाई अब भनौँ न हजुरलाई डेडिकेसन गरे हो, त्यस्तै गीतले पनि भाव दिन्छ नि त होइन।
हजुर, तपाईँलाई के लाग्छ पुरानो नेपाली गीतको त्यो भाव, त्यो हुन्छ नि मिनिङ नै छुट्टै छ जस्तो लाग्दैन? किनभने आज हाम्रो दुईजना कलरले सुन्नु भइसक्यो होइन पुरानो नेपाली गीत।
हजुर हजुर हजुर। मलाई पुरानो गीतहरू पनि धेरै राम्रो लाग्छ, किनभने सदाबहार गीतहरू पनि छन् होइन।
हजुर
अब अहिले पप गीतहरू पनि मलाई मनपर्छ, आधुनिकहरू मलाई राम्रो लाग्छ यो गीतहरू।
हजुर
अब पप गीत, आधुनिकहरू, अहिले आएका गीतहरू पनि अलि हेर्छु म सबै।
हजुर
अब गाउन सक्नुपर्ने खुबी अब सबै गीतमा हुनुपर्छ मान्छेलाई।
हजुर, एकदमै। सो प्रणयजीलाई चाहिँ सङ्गीत होइन म्युजिक भनेको चाहिँ के लाग्छ यहाँलाई?
अब सङ्गीत नभइकन त अब स्वर, सङ्गीत नभए स्वर पनि हुँदैन, केही पनि हुँदैन होइन, रसै हुँदैन होइन।
हजुर
सङ्गीत नभइकन गीतको अब ल राम्रो पनि हुँदैन, केही हुँदैन जस्तो लाग्छ होइन।
हजुर
उसको टुङ्गो नै हुँदैन जस्तो लाग्छ। त्यसैले सङ्गीत चाहिँ नि एकदम महत्त्वपूर्ण हो। सङ्गीत भइसकेपछि अनि गीत सङ्गीत हुन्छ होइन, त्यही जस्तो लाग्छ कि मलाई है।
हजुर, सङ्गीत बिना जीवनको लय ताल नै मिल्दैन भन्नु मिल्छ नि?
हजुर हजुर, एकदम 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 आफ्नो तालमा एकदम मस्त भएर गाउँदाखेरि आफ्नै छुट्टै मजा आउँछ होइन। मनदेखि मनसम्म तार जोडिन्छ जस्तो लाग्छ है।
हजुर
अब त्यही हो, सङ्गीतमा अब डुबेर गाउँदाखेरि अब त्यसको मर्म र भाव पनि बुझिन्छ जस्तो लाग्छ है मेरो विचारमा।
हजुर, एकदमै सही भन्नुभयो। त्यो तपाईँले चाहिँ सङ्गीतलाई चाहिँ भाव मर्म आफ्नो मनको कुराहरू खोल्ने ठाउँ भन्नुभयो।
हजुर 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 हजुर।
So thank you so much Pranayji होइन यति राम्रो गीत।
अब डेडिकेसन गर्नुपर्दा त फर्स्ट अफ अल त हजुरलाई नै एकदम सम्झिन चाहन्छु होइन।
हजुर, thank you so much.
हजुर, अनि निलमजीलाई र मेरो साथीहरूलाई सबैलाई, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ, लक्ष्मी तिनवारलाई एकदम सम्झिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।
हस् त नमस्कार, बाई। राइट, उहाँ त्यो प्रणयजी, उहाँले पनि हुन्छ नि अब निकै मिठो गीत गाएर सुरुवात गर्नुभयो। सो आज चाहिँ अलिकति म्युजिकल कल कान्तिपुर भइरहेको छ राइट। सो अहिले एउटा म्युजिकल ब्रेकतर्फ जान्छौँ, त्यसपछि फर्केर we have some one, हामीसँग कुराकानी गर्नेछौँ। So let's go for the musical break and we'll be right back. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ कल कान्तिपुर, म तपाईँको साथी सुदीप श्रेष्ठ र आज चाहिँ अलिकति कल कान्तिपुर म्युजिकल भइरहेको छ होइन। जहिले पनि हामी देशको बारेमा कुराकानी गर्छौँ, स्पोर्ट्सको बारेमा कुराकानी गर्छौँ, त आज चाहिँ let's talk about music, because किन भन्दाखेरि चाहिँ हाम्रो सबै कलर्सहरूले हामीलाई जति माया गरेर उहाँले आफ्नो गीत सुनाउनुहुन्छ होइन, त्यसरी नै आज चाहिँ let's talk about music भनेर चाहिँ हामीले आज सङ्गीत म्युजिकको बारे चाहिँ कुराकानी गरेका थियौँ।
र आज म्युजिककै कुराकानी गर्ने क्रममा आज मसँग एउटा स्पेसल अतिथि हुनुहुन्छ, हामीसँग सेटमा चाहिँ हुन्न, तर यस अहिले टेक्नोलोजीको जमाना छ, सो हामीसँग यहाँ कलमा हुनुहुन्छ, भिडियो कलमा चाहिँ हुनुहुन्छ, she's an singer, she's an RJ too, पोखराबाट हुनुहुन्छ Muskan Rana Bhat. So welcome Muskan.
Hi, नमस्ते।
नमस्कार, के छ यहाँको हालखबर?
एकदमै ठिक छ।
अनि घरैमा हुनुहुन्छ?
हजुर, घरमै।
अनि पहिले त दसैँ कस्तो भयो यहाँको?
दसैँ यसपालि खासै भएन, टिका थिएन।
हजुर,
ठिकै भयो, फ्यामिली टाइम चाहिँ स्पेन्ड गर्न पाइयो, टिका चाहिँ थिएन।
टिका चाहिँ थिएन है। सो हजुरलाई आज म यहाँको प्रश्न सोधिहाल्छु होइन, हजुरलाई म्युजिक सङ्गीत भन्ने बित्तिकै के हो जस्तो लाग्छ? किनभने पियानो अगाडि नै छ यहाँको।
मेरो लागि चाहिँ म्युजिक, मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ मेरो लागि it's medicine छ नि, लाइफ टाइम खानुपर्ने मेडिसिन जस्तै हो कि, बाध्यताले होइन कि रहरले खाइरहेको मेडिसिन जस्तो, मेरो हरेक सिचुएसनको एउटा औषधि हो मेरो लागि चाहिँ।
हजुर हजुर हजुर। मुस्कानले चाहिँ नि कति वर्षको उमेरदेखि चाहिँ यो मेडिसिन खान थाल्नुभयो त?
खास गाउने चाहिँ राइम्स गाउने बेलादेखि नै स्टार्ट भएको हो।
हजुर,
प्रोफेसनली चाहिँ 9 वर्षको उमेरदेखि चाहिँ लागेको म।
9 वर्षको उमेरदेखि। त्यति बेला नै हुन त मलाई पनि सानो उमेरमा सिङ्गर बन्छु भन्ने चाहिँ लाग्थ्यो होइन, तर उमेर बढ्दै गएर मेरो स्वर घोक्रो हुँदै गएपछि चाहिँ लागेन, किनभने छिमेकीहरूबाट गाली आउनु थाल्यो नि त मैले गाउँदाखेरि,
हजुर हजुर। ला।
त्यसले गर्दाखेरि चाहिँ।
हजुर।
सो मुस्कानले भन्नुभयो 9 वर्षदेखि नै यहाँ सङ्गीतमा लाग्नुभयो होइन, यहाँलाई चाहिँ कसले चाहिँ हुन्छ नि इन्सपायर गर्यो सङ्गीतमा लाग्नको लागि?
इन्सपिरेसन मामु पापा नै हो मेरो लागि चाहिँ।
हजुर, तपाईँको मम्मी पापा पनि म्युजिकमै हुनुहुन्छ?
मामुले चाहिँ हजुर हजुर, म्युजिकमा भन्नाले त्यो टाइममा चाहिँ प्रोफेसनली लाग्नु अलिकति राम्रो मानिँदैन थियो, अनि त्यही भएर मामु पापाको ड्रिम नै मेरो ड्रिम बन्यो।
That's nice. हजुर है, अनि भनेपछि त अलिक घरबाट फुल अन सपोर्ट होला यहाँलाई।
हजुर हजुर, एकदमै।
अनि तपाईँले अब एउटा रियालिटी सो पनि गर्नु भइसक्यो होइन, एउटा पार्टिसिपेन्ट पनि हुनुहुन्छ एउटा रियालिटी सोको होइन, तपाईँको एक्सपिरियन्स कस्तो थियो त्यो रियालिटी सोमा?
हजुर, एक्सपिरियन्स एकदमै डिफ्रेन्ट भयो, किनभने सबभन्दा नयाँ चाहिँ मेरो लागि त्यहाँ क्यामेरा थियो, क्यामेरा कन्सियस थियो म एकदमै पहिला चाहिँ, अनि एकदमै रमाइलो भयो।
हजुर
अनि स्टेजसँग ब्यान्डसँगको कोलाबोरेसन, जजेसहरू, अडियन्स, एकदमै जेन्युन फलोवर्सहरू चाहिँ पाएँ मैले त्यो रियालिटी सोबाट एकदमै।
हजुर, मैले पनि मुस्कानलाई धेरै फलो गरेको थिएँ। मुस्कानको कन्फिडेन्स यहाँबाट हरेक दिन बढ्दै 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 त्यो स्टेजमा जुन कन्फिडेन्स देखेको थिएँ मुस्कानको होइन, मैले पहिलोपटक हेर्दाखेरि मुस्कान त्यति कन्फिडेन्ट थियो जस्तो लागेको थिएन, तर you nailed it somehow.
हजुर, thank you so much. हजुर, सुरुमा चाहिँ त्यो कन्सियस भएरै होला सायद, डर डर थियो, पछि पछि चाहिँ कन्फिडेन्स लेभल बढ्दै बढ्दै गएर चाहिँ कन्फिडेन्स हुन्छ नि पर्फर्मेन्सको लागि चाहिँ अब चाहिँ गर्छु भन्ने हुँदै गयो कि बिस्तारै।
हजुर हजुर, बिस्तारै बढ्दै गयो। सो अहिले मुस्कान पोखरामा हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ?
म अहिले काठमाडौँमै छु।
काठमाडौँ। तपाईँको चाहिँ बेसिकली घर चाहिँ पोखरा थियो
हजुर, घर चाहिँ पोखरा।
है, त्यही पोखरामै त्यस्तो राम्रो ठाउँमा भएर पनि होला यति सुरिलो आवाज पाउनु भएको है। सो हुनसक्छ नि, हुनै हो नै, किन पोखरा भनेको नेपालको जहाँसम्म एउटा एकदमै राम्रो सहर हो होइन, जस्तै कि हाम्रो पुरा कान्तिपुर टिम पनि एक महिना बसिरहनु भयो होइन, विशालजी हाम्रो लगायत कान्तिपुर टिमका थुप्रै टिम मेम्बरहरू चाहिँ बसिरहनु भयो।
खै हुनसक्छ। हजुर, त्यो त अभियसली।
सो मुस्कान, अब कुरा गरौँ सङ्गीतकै है त। सो बिस्तारै तपाईँले आफ्नो ओरिजिनल पनि निकाल्नु भएको छ अहिले होइन, तपाईँको युट्युबमा हेर्नुभयो भने बिस्तारै ओरिजिनल पनि, which is really nice.
हजुर हजुर।
So आज त्यही ओरिजिनलमा चाहिँ तपाईँको एउटा ओरिजिनल गीत सुनिदिउँ न त यहाँकै स्वरमा।
ओके, अस्ति भर्खरै रिलिज भएको गोरेटो चाहिँ सुनाउँछ है त।
हजुर एकदम
पियानो चाहिँ मैले भर्खर भर्खर सिक्दैछु, सो प्लिज कन्सिडर it.
हुन्छ।
जब तिमीले छटपटी हाँसो खुसी बेचेनी, त्यसैले तिमीसँग हरेक पल जिउन चाहन्छु म। त्यसैले तिमीसँग हरेक पल जिउन चाहन्छु म। समय लाग्छ यही रोके यस जीवनको। चाहन्छु सधैँ साथ राख्न यो पलको, मायाका कुरा अनि सम्झना, तिम्रो मेरो भावना, त्यसैले तिमीसँग हरेक पल जिउन चाहन्छु म। त्यसैले तिमीसँग हरेक पल जिउन चाहन्छु म। Thank you.
Such a beautiful song and such a beautiful voice.
Thank you so much.
So यो गोरेटोको बारेमा अलिकति छोटकरीमा भनिदिनुहोस् न मुस्कान।
गोरेटो चाहिँ सङ खास मेरो एकजना साथी हुनुहुन्छ, is a very good musician, Ujjwal Sagar.
हजुर।
उहाँको चाहिँ मलाई चाहिँ फर्स्ट बर्थडे गिफ्ट थियो। अनि त्यो यो सङको लागि चाहिँ I waited so long, किनभने खास त यो लभ सङ हो, तर मैले चाहिँ यो सङलाई चाहिँ नेचर अनि आफ्नो फ्यामिलीसँग रिलेट गरेर प्लट गर्नु खोजेको थिएँ। अनि भिडियोको लागि it took 3 days, एकदमै नै रमाइलो भएको थियो। हजुर
बिस्तारै मुस्कानको अझै राम्रो राम्रो गीतहरू आउनेछ भनेपछि
हजुर, अफकोर्स आउँदैछ त्यो।
होइन। मुस्कान, आफ्नो बर्थडेमा, म्युजिसियनहरूको बर्थडेमा यस्तो गिफ्ट आउँदो रहेछ, हाम्रो बर्थडे भयो भने केक मुखमा आउँछ क्या सिधै होइन, हाम्रो साथीहरू यस्तै छ। सो एनिवेज मुस्कान
हजुर,
होइन, thank you so much for your time होइन, चाँडै नै हामी सेटमा पनि भेटौँला।
thank you so much. हजुर हजुर, thank you so much. एकदमै खुसी लाग्यो, सम्झिनु भयो, आफ्नो कुराहरू राख्नु पाएँ, एकदमै रमाइलो भयो। Thank you so much.
हजुर, छोरो सानो भए पनि अनि एट लास्ट होइन, तपाईँको अपकमिङ के के छ त म्युजिकको तपाईँको आउने?
अब लोक गीतहरू पनि आउँदैछ अनि प्रोजेक्टहरू धेरै नै बाँकी छ। हजुर, लोकगीत पनि गर्दैछु, आफ्नो सङहरू पनि आउँदैछ, धेरै नै आउँदैछ।
धेरै नै बाँकी छ,
हजुर हजुर,
आउँदैछ है। सो एट लास्ट हाम्रो भ्युर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै thank you so much for your love and support. यसरी नै माया गर्दै जानु होला, अझै राम्रो गर्नेछु, अझै मेहनत गरेर अझै राम्रो प्रोजेक्टहरू हजुरहरूलाई पस्किनेछु। अनि कान्तिपुर टिभीलाई पनि thank you so much.
Thank you so much for your time. So call कान्तिपुरमा चाँडै भेटौँला।
अनि हजुरलाई पनि स्पेसल्ली हजुरलाई पनि एकदमै thank you.
हस्, thank you, bye bye. Alright, उहाँ त्यो मुस्कानजी, उहाँसँग कुराकानी भयो and she was a part of reality show पनि। सो उहाँसँग चाहिँ छोटो मिठो कुराकानी भयो र चाँडै नै उहाँलाई हामी सेटमा पनि बोलाउनेछौँ, उहाँसँग अझै धेरै कुराकानी गर्नेछौँ भन्दै अब चाहिँ हामी कुरा गरौँ हामी आफ्नै म्युजिकको बारेमा होइन। किनभने म्युजिक भन्ने बित्तिकै मैले पनि भने हरेक चिजमा म्युजिक छ होइन। तपाईँको अब खोला बगिरहेको देखि लिएर चराचुरुङ्गी कराएको हरेक ठाउँमा म्युजिक छ। तर अहिले म्युजिकलाई चाहिँ अलिकति अर्को वेमा पनि लगिरहेको मैले भेटिरहेको छु, भन्दा मैले भेटिरहेको छु, मैले सुनिरहेको हुन्छु त्यो कुरा चाहिँ। लाइक कस्तो भन्दाखेरि म्युजिकमा आजकल भनौँ न पहिलाको जुन म्युजिकहरूमा एउटा प्योरिटी भन्ने चिज देखिन्थ्यो, अहिलेको म्युजिकमा तपाईँहरूको धेरैको कमेन्ट आएको छ यो अटोटुन होइन, तपाईँको त्यो म्युजिकहरूको अलिकति डिफ्रेन्ट वेमा गइरहेको छ भन्नेको पनि धेरै कम्प्लेन आएको छ। तर हामीले अब आफ्नोको विचार हो होइन। सो प्योरिटी म्युजिक, प्योर म्युजिकहरू सुनौँ हुन्छ नि, कानलाई पनि आनन्द आउने म्युजिकहरू सुनौँ। सो म्युजिकले चाहिँ धेरैले भन्नुभयो मेडिसिन, जस्तै कि हाम्रो मुस्कानजीले पनि भन्नुभयो music is all about medicine, उहाँलाई मेडिसिनको काम गर्छ। सो उहाँले पनि देख्नुभयो सुरुमा उहाँसँग कुरा गर्दाखेरि उहाँ एकदम सिरियस हुनुहुन्थ्यो भने जब उहाँ गाउँदाखेरि जुन हँसिलो अनुहार लिएर गाउनुभयो, that's music right. कसैको अनुहारमा मुस्कान ल्याउन चाहिँ त्यही हो म्युजिक राइट। सो यस्तै कुराकानी गर्ने क्रममा छौँ। अहिले चाहिँ हामीसँग अर्को कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
नमस्ते दादा, जय नेपाल टक्र्याई है।
जय नेपाल, को बोल्नुहुन्छ कहाँबाट?
म दिपाश्री पन्त दार्चुलादेखि।
हजुर, धेरै पछि कुराकानी भयो दिपाश्री चाहिँ, के छ यहाँको हालखबर?
ठिक छ दादा, अहिलेसम्म सब ठिकठाक छ। हजुरलाई कस्तो छ?
हजुर, मलाई पनि एकदम ठिकठाक छ। तपाईँलाई धेरै सम्झेको थिएँ मैले,
मैले पनि मिस गरिरहेको हुन्थेँ दादा, तर टाइम हुँदैन, त्यसै भयो। समय अब समय परिस्थिति अनुसार चल्नुपर्छ, समय नै त्यस्तै भयो, व्यस्तता भयो, त्यही भएर सम्झिन पाएन।
व्यस्तता भयो जीवन है। सो पहिले त भन्नुहोस् त, तपाईँसँग दसैँदेखि कुरा गर्न पाएको छैन, दसैँ कस्तो भयो यहाँको?
दसैँ ठिकै भयो दादा, ठिकै भयो, रमाइलो भयो दसैँमा। जे अब पारिवारिक भेटघाट रमाइलो नै भयो। बरु हजुरको कस्तो भयो?
हजुर, मेरो पनि एकदम रमाइलो भयो। मेरो त घरमा एउटा परिवार, कान्तिपुर टिममा एउटा परिवार, दुइटै परिवारसँग मनायौँ।
हजुर, पुरै नेपाल नै भनौँ न एउटा फ्यामिली।
हजुर, हाम्रो कल कान्तिपुरको ठुलै फ्यामिली छ होइन, नेपालभरि मात्र होइन कि तपाईँको विदेश विदेशमा दुबई, अमेरिका, अस्ट्रेलियाबाट पनि हामीलाई मेसेजहरू आइरहेको हुन्छ।
हजुर,
सो एनिवेज दिपाजी,
एकदमै दादा, ढिला भए पनि हजुरलाई दसैँको शुभकामना दिन चाहेँ है।
हजुर तपाईँलाई पनि दसैँको शुभकामना र तिहार आउँदैछ त्यति बेला पनि त्यसको लागि पनि तपाईँलाई एडभान्समा शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना दादा। पहिलादेखि नै ट्राई गरिरहेको थिएँ, फोनै नलाग्ने, फोनै नलाग्ने। अब एक घन्टा हुनै आएको थियो, मैले त आज त लाग्दैन भन्ने सोचिरहेको थिएँ, बल्ल लाग्यो।
तर लागिहाल्यो है। सो दिपाजी, यहाँलाई म छिटो आफ्नो हाम्रो आजको प्रश्न सोध्न चाहन्छु है।
हजुर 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 हजुर
सङ्गीत, म्युजिक भन्ने बित्तिकै यहाँलाई के लाग्छ त्यो भनेको?
हजुर। सङ्गीत, अब सङ्गीतको त वर्णन व्याख्या गरे कसरी गर्ने के, गर्न नसकिने किसिमको छ कि।
अनि तपाईँ म्युजिक,
अब त्यो सुख दुःख होइन, पीडा दुःख सबैलाई चाहिँ भुलाउने किसिमको होइन एउटा साथी नै हो कि त्यो पनि।
हजुर
जब हामी दुःखमा पीडामा हुन्छौँ एकदम म्युजिकसँग बसेर होइन, अब एकदम बसिराखेको हुन्छ भने त्यति बेला हामीलाई एकदमै राहत मिल्छ कि म्युजिकबाट पनि एकदमै रस आउँछ भनौँ न।
हजुर, यो एक किसिमले म्युजिकलाई एउटा साधना, मेडिटेसन पनि भन्न सक्छौँ।
एकदम एकदम वृद्धदेखि बालकदेखि वृद्धसम्म सबैलाई मनपर्ने कि। अब मन नपराउने म्युजिक भनेपछि अब धुन, म्युजिकको धुन मात्रै बज्यो भने पनि हाम्रो लागि एकदम काफी हुन्छ कि।
हजुर है, मनको त्यो जब म्युजिकको बिट बज्न थाल्छ त्यहाँनिर मनको ढुकढुकी त्योसँगै बज्न थाल्छ र मन पनि नाच्न थाल्छ भित्रभित्र, होइन
हजुर हजुर, एकदमै दादा एकदमै।
है। So thank you so much दिपाजी, धेरै पछि कुराकानी भयो, खुसी लाग्यो।
अनि हाम्रो दिजु कहाँ हुनुहुन्छ आजभोलि मिलन?
दिजु हेर्नु दसैँ मनाउनु गएको, आउनु भएको छैन, चाँडै नै आउँदै हुनुहुन्छ।
ए हाम्रोतिरै हुनुहुन्छ कि क्या हो?
हजुर, त्यतैतिर कल गरिहाल्नु तपाईँ है त दिपाजी।
हजुर
अहिले चाहिँ बिदा माग्न चाहन्छु।
हुन्छ दादा, हुन्छ, बाई।
हस् त, बाई बाई। सो राइट, उहाँ त दिपाजी, उहाँले भन्नुभएको एउटा मेडिटेसन पनि हो म्युजिक, र म्युजिकले चाहिँ हुन्छ नि तपाईँ कतै म्युजिक बजिरहेको छ भने हाम्रो मन आफै नाच्न थाल्छ। स्पेसली मलाई चाहिँ बिहेको जन्तीमा चाहिँ हुन्थ्यो होइन, बाहिर जन्ती बजिरहेछ भने मलाई भित्र चाहिँ भित्रभित्रै हुन्छ नि त्यो टिकचिक टिकचिक नाच्न मजा आउँछ। So anyways, yes, music is lot of things, right? जस्तै म्युजिकलाई मेडिटेसन पनि भन्यो, म्युजिक दुःख सुखको साथी पनि भन्यो, music Sadhana, like there is a lots of things, right? So अब चाहिँ let's go for the another musical break. त्यसपछि फर्केर आएर चाहिँ we gonna do a lucky draw. आज हाम्रो चाहिँ विकली लकी ड्र रहेको छ एलइडी टिभीको लागि। त्यसको लागि चाहिँ तपाईँलाई प्रतीक्षा गर्नुपर्छ। So stay tune to Kantipur TV HD. Alright, welcome back after that short break. हेर्दै हुन्छ कल कान्तिपुर र कल कान्तिपुरमा म चाहिँ टक्क उभिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ लकी ड्र रहेको छ, right? Sunday and it's always a fun day, right? यदि तपाईँले चाहिँ काठमाडौँ पोस्ट र कान्तिपुर पत्रिकालाई चाहिँ सब्सक्राइब गर्नु भएको छ भने चाहिँ तपाईँको नाम आज पनि यहाँतिर बसिसकेको छ। फर्स्ट अफ अल खसिसकेको हुन्छ, राइट? सो यस, तपाईँको नाम चाहिँ यहाँ रहेको छ। अब आज चाहिँ जो लक्की हुनुहुन्छ, सो उहाँ एकजनाले चाहिँ एलइडी टिभी पाउनुहुनेछ। सो आज को चाहिँ लकी हुनुहुन्छ त? मैले लास्ट विक चाहिँ अगाडिको विकमा चाहिँ अपाची बाइक दिएको थिएँ। सो आज चाहिँ I'm gonna give you LED TV. So पहिले त म यस अलिकति मिक्स गरौँ होइन, because माथि माथिको नाम आउँदैन, म चाहिँ अलिक भित्रबाट निकाल्छु एउटा। So here's the name and let's see who's the lucky one. जानकीजीले चाहिँ जित्नु भएको छ LED TV. Congratulations to Miss जानकीजी। So तपाईँले हेरिराख्नु भएको छ भने चाहिँ you won a LED TV. र तपाईँले पनि यसमा नाम तपाईँको आफ्नो ल्याउन चाहनुहुन्छ भने चाहिँ काठमाडौँ पोस्ट या कान्तिपुर पत्रिका चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्नेछ। So I'm gonna announce the name once again, Janaki Karki Adhikari Kumari पार्टीबाट रहेको छ। So congratulation Janakiji, you won LED TV. अब तिहारमा चाहिँ तपाईँले टक्क बसेर चाहिँ होइन एलइडी टिभीमा चाहिँ कल कान्तिपुर हेर्नु होला। र रेजिस्ट्रेसन नम्बर रहेको छ 72769, 72769, जानकी कार्की अधिकारी हुनुहुन्छ कुमारी पार्टीबाट। So congratulations, right? So yes, आज पनि निकै रमाइलो भयो, म्युजिकल पनि गेम पनि खेल्यौँ हामीले होइन। म्युजिकल गेम भन्दा पनि आज अलिकति म्युजिकल भयो call Kantipur, because I was asking what is music for you everyone, right? So तपाईँले हाम्रो सो पछि रिपिट हेर्न चाहनुहुन्छ भने 12 बजे आउँछ साथसाथै, र युट्युबमा पनि हाम्रो लाइभ हेर्न सक्नुहुन्छ पछि होइन, रिपिट टेलिकास्ट हेर्न सक्नुहुन्छ भने फेसबुकमा चाहिँ हामीले लाइभ हेरेको थियौँ। र म चाँडै चाँडै आज फेसबुकको म मेसेज चाहिँ पढिहाल्छु, because मैले धेरै दिन भयो फेसबुकको चाहिँ मेसेजहरू नपढेको, त्यो कारणले गर्दा चाँडै चाँडै मेसेजहरू चाहिँ पढ्छु। र मेसेज रहेको छ लक्ष्मी तिरुवाजी, उहाँले लेख्नुहुन्छ हेलो दादा नमस्कार, म मोरङबाट Lakshmi Tiruwa, miss you all my friends भन्नुहुन्छ। Thank you so much Lakshmiji. र अर्को चाहिँ मिस you all भनेर चाहिँ चाइनिजमा नाम छ, मलाई चाइनिज पढ्न आउँदैन, I'm so sorry. So जो पनि हुनुहुन्छ thank you so much for your message. र Samal PK she's good look भन्नुभएको छ। अल राइट, उहाँ चाहिँ गुड लुक सी भन्नुभएको छ, मैले अलिकति बुझिनँ। Anyways thank you so much Samalji. र अर्को मेसेज रहेको छ सामना श्रेष्ठजी, उहाँले लेख्नुहुन्छ very very good evening सुदीपजी भन्नुभएको छ। All right, very very good evening Samnaji. So yes, that's all for today, right? So आज निकै रमाइलो भयो, भोलि फेरि फर्केर हुन्छ 5 to 6 like every day call Kantipur होइन। तपाईँलाई टाइम चाहिँ नबिर्सिनु होला भन्दै म सुदीप श्रेष्ठ लगायत सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। Keep watching Kantipur TV HD.